गत आर्थिक वर्ष 2081-82मा पूर्वीनाका काकरभिट्टाबाट 19 अर्ब 94 करोड 16 लाख 65 हजार मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ।
पूर्वीनाकाबाट पेट्रोल, डिजेल, एलपी ग्यास, ATF, मट्टीतेल आयात भएको हो। मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईका अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81को तुलनामा 90 करोड 82 लाख अर्थात् 4.40 प्रतिशतले पेट्रोलियम पदार्थ आयातमा गिरावट आएको छ। आयात घटे पनि पेट्रोलियम पदार्थबाट प्राप्त राजस्व भने 6.50% अर्थात् 59 करोड 69 लाख 10 हजारले बढेको सूचना अधिकारी हुमागाईले बताउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा पेट्रोलियम पदार्थ आयातबाट 9 अर्ब 71 करोड 32 लाख 92 हजार राजस्व संकलन भएको छ। उक्त अवधिमा 8 अर्ब 92 करोड 85 लाख मूल्य पर्ने 1,03,064 किलोलिटर पेट्रोल आयात भएको थियो। यसैगरी 7 अर्ब 3 करोड 32 लाख मूल्य पर्ने 77,424 किलोलिटर डिजेल आयात भएको छ। यसैगरी उक्त अवधिमा 2 अर्ब 82 करोड मूल्य पर्ने 25,568 मेट्रिक टन एलपी ग्यास, 66 करोड 4 लाख मूल्य पर्ने 7,292 किलोलिटर ATF र 25 करोड 49 लाख मूल्य पर्ने 2,852 किलोलिटर मट्टीतेल आयात भएको छ।